छ पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। लाइट आएछ। ल, र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के जानकारी गराएँ त, अब पूर्व योग्यता परीक्षाको अब धेरै दिन बाँकी छैन है, अब 51 दिन मात्रै बाँकी छ साथीहरू। अब त्यही भएर यो कुरालाई सिरियसली लिनु होला, किनभने अब तपाईँहरूको एक एक दिन एकदम इम्पोर्टेन्ट छ, त्यो कुरा विचार गर्नु होला। र यही पूर्व योग्यता परीक्षाको इक्जामलाई मध्यनजर गर्दै 15वटा क्वेसन लिएर म शुभ बिहानीमा दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईँहरूको तयारी कस्तो भइरहेछ साथीहरू एकचोटि कमेन्ट पनि गर्नुहोला है। र अझै भन्नुपर्दा अब यो सङ्गठित संस्थाको बुक पनि मार्केटमा भोलिदेखि आउँदैछ साथीहरू, यो बुक पनि एकचोटि हेर्नुहोला। यहाँ चाहिँ लेटेस्ट करेन्ट अफेयर्सका कुराहरूदेखि लिएर सबै तपाईँहरूको करिकुलममा भएको जति पनि तपाईँहरूको पाठ्यक्रममा सबै विषयवस्तुलाई समेटिने गरी यो बुकमा सबै कन्टेन्टहरू राखिएको छ, त्यो पनि हेर्नुहोला। अब अझै भन्नुपर्दा अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै आज 15वटा क्वेसन म प्र्याक्टिस गराउनेवाला छु। यो 15वटा क्वेसनहरू एकदम इम्पोर्टेन्ट छन् साथीहरू, इक्जामको दृष्टिकोणले प्रिभियस इयरका इक्जामहरूमा सोधिसकेका पनि छन् र आगामी इक्जामहरूमा पनि सोधिने सम्भावना भएको क्वेसनहरू छन्। त्यही भएर यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोला। हुन्छ, यसो हो साथीहरू, सन्दीपजी यो चाहिँ अब हतारमा भन्छ नि, हतारमा गरेको भए ल ठिकै छ, तपाईँहरूलाई केही न केही कन्टेन्टहरू छुट्न सक्थ्यो। ढिलो छ तर राम्रो छ, एकचोटि हेर्नु होला। त्यो स्वतन्त्रताको कुरा हो तपाईँहरूको, जुनसुकै बुक पनि हेर्दा हुन्छ। त्यो चाहिँ मैले यही हेर्नुपर्छ भनेर मैले भनिनँ, तर यसमा मैले चाहिँ मेहनत गरेको कुरा मलाई थाहा छ, यति चाहिँ कन्टेन्टहरू छ, यति कन्टेन्टले पुग्छ, त्यो मैले जानकारी मात्रै गराएँ है। ल अब यसो मैले कन्टेन्ट चाहिँ जमानामा दिइसकेको थिएँ, अब पब्लिकेसनहरूमा पनि अब सबै कुराहरू म्यानेज गर्न टाइम लाग्यो, नभए एक दुई हप्ता अगाडि नै आउँथ्यो है। ल अब प्राइस कति छ भनेर त्यो मलाई थाहा छैन है, प्राइस चाहिँ अब पब्लिकेसनले निर्धारण गर्ने हो। त्यहाँ चाहिँ कमल भूषाल सर पनि हुनुहुन्छ, मेरो पनि छ, एकजना मदन सरको पनि छ है, त्यहाँ सबै कुराहरू छ, हेर्नु होला। ल गुड मर्निङ, welcome. ल साथीहरू, अब त्यो सब कुराहरू छोडिदिउँ, यो चाहिँ कुरामा फोकस गरौँ साथीहरू। यसमा चाहिँ अब कति दिन बाँकी छन् त, 51 दिन मात्रै बाँकी छ। अब एक एक दिन इम्पोर्टेन्ट छ, अब मैले त्यही भने। अब फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, युएनओको बडापत्रमा कहिलेदेखि कार्यान्वयनमा आएको? Option A 24 September 1946, option B 24 September 1945, option C 24 October 1946 र अझै भन्नुपर्दा 24 अक्टोबर 1945। युएनओको बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको हो? ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। युएनओको बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको हो? यदि तपाईँहरूलाई युएनओको स्थापना मिति थाहा छ भने, युएनओको स्थापना मिति थाहा छ भने यसको बडापत्र कहिले कार्यान्वयनमा आएको थियो भनेर पनि तपाईँहरूलाई मजाले थाहा छ भनेर बुझ्दा हुन्छ। हो, जुन दिन यसको बडापत्र कार्यान्वयनमा आयो नि त्यही दिन के भयो त, युएनओ विधिवत तरिकाले के भयो त, स्थापित भयो। 1945 अक्टोबर 24, 1945 अक्टोबर 24 हो। युएनओको बडापत्रमा कतिवटा धारा छन् त साथीहरू? धारा भन्नुपर्दा 111वटा धारा, 111वटा धारा। अध्यायको कुरा गर्नुपर्दा अध्याय कति छन् त, 19 अध्याय छन्। र शब्दको कुरा गर्नुपर्दा कति शब्द त, 10,000 शब्द, 10,000 शब्द, 10,000 शब्द रहेको छ। ल यति चाहिँ नोट गर्नुहोस्, यति चाहिँ नोट गर्नुहोस् है। ल यसको सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल कुमेरू महासागरको सरदर गहिराई कति रहेको छ? Option A 2400 metre, option B 3900 metre, option C 1330 metre, option D 3700 metre. ल यसको सही एन्सर के रहेको छ? तपाईँहरूकोमा विश्वको भूगोलमा महादेश र महासागर भएको हुनाले मैले महासागरबाट पनि क्वेसन राखेको छु। क्वेसन के छ त साथीहरू? कुमेरू महासागरको सरदर गहिराई कति रहेको छ? 2400 metre, 3900 metre, 1330 metre, 3700 metre. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्।
र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा, ताकि अरू साथीहरूले पनि जानकारी होस्। अब चाहिँ इक्जामको धेरै दिन बाँकी छैन, 2 महिना पनि बाँकी छैन है, बुझ्नुभयो नि। ल, कुमेरु महासागरको सरदर गहिराई कति छन् त साथीहरू? यसको सही एन्सर के हो त? कुमेरु महासागरको 2400 मिटर। कुमेरु सोधेको छ है। तपाईहरुले के बुझ्नु पर्यो त? 5वटा महासागर छन् ओसियनहरू, त्यसलाई सम्झिने सूत्र PAISA, पैसा, Pacific, Atlantic, Indian, Southern, Arctic भनेर सम्झिँदा हुन्छ। अब यो पैसामा प्यासिफिकको कति हो त? 4300 मिटर औसत गहिराई 4300 मिटर। एटलान्टिकको 3700 मिटर, 3700 मिटर, 3700 मिटर। त्यसरी इन्डियन भनेको हिन्द महासागरको कति हो त साथीहरू? 3900 मिटर औसत गहिराई है, 3900 मिटर। अब यो साउदर्न भनेको कुमेरु बुझ्नु पर्यो, कुमेरु जसलाई अन्टार्क्टिक पनि भन्दा हुन्छ, कुमेरुको 2400 मिटर हो, 2400 मिटर हो। यसको भन्नुपर्दा 1330 मिटर हो, 1330 मिटर। यो पनि नोट गरेर राख्दा हुन्छ। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु भनेर बुझ्दा हुन्छ है। ल, यसको सही एन्सर कुचो भनेर एकजना साथीले भन्नुभएको छ। ल, त्यसरी पनि सम्झिँदा हुन्छ, कुमेरु चौबाट 24, यसरी पनि सम्झिँदा हुन्छ है। ल ल कुचौ भनेर सम्झिनु भएको छ। ल, त्यो पनि एकदम बेस्ट हो, त्यसरी पनि सम्झिँदा हुन्छ साथीहरू। 2400 मिटर। म्याक्सिमम साथीहरूलाई यो कुमेरु र सुमेरुमा कन्फ्युजन हुन्छ। तपाईँहरू के बुझ्नुहोस् त, कुमेरु क अगाडि आउँछ, सुमेरु स पछाडि, यसरी बुझ्दा हुन्छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, SAFTA, SAFTA, South Asian preferential, sorry यहाँ चाहिँ साउथ एसियन फ्री ट्रेड एरेन्जमेन्टमा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन्? महेश आचार्य, भेषबहादुर थापा, बाबुराम भट्टराई, सुशील कोइराला। ल, यसको सही एन्सर के छ साथीहरू, कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। साप्टामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन्? तपाईहरूको अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थामा एउटा साप्टा भन्ने छुट्टै टपिक राखेको हुनाले त्यो साप्टाबाट पनि मैले यो क्वेसन राखेको छु साथीहरू। यो तपाईहरूको करिकुलम, तपाईहरूको पाठ्यक्रममा बेस्ड आधारित क्वेसनहरू छन्। तपाईहरू यसरी बुझ्नुहोस्, विगतको वर्षहरूमा पनि सोधिसकेको रिपिटेडली, आगामी इक्जामहरूमा पनि सोधिने सम्भावना भएका क्वेसनहरू छन्। त्यही भएर यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरेर पम्पा एजुकेसनलाई सपोर्ट सहयोग गरिदिनु होला साथीहरू। साप्टामा नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका हुन् त? यसको सही एन्सर के हो त? साप्टा भन्ने बित्तिकै भेषबहादुर थापा। यति पाटा भनेको भए महेश आचार्य, SAPTA, पाटा भनेको भए महेश आचार्य, फाटा भन्ने बित्तिकै भेषबहादुर थापा। यसरी बुझ्नु पर्यो है साथीहरू। ल, यसको सही एन्सर बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। ल, कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो? तेह्रथुम, मोरङ, सुनसरी, इलाम। यो क्षेत्रफलको आधारमा भइरहेछ साथीहरू कुरा। कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो? Option A Terhathum, option B Morang, option C Sunsari, option D Ilam. ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र अझै भन्नुपर्दा तपाईँहरूलाई मैले के जानकारी गराएँ त, पम्पा एजुकेसनमा अब पूर्व योग्यता परीक्षालाई केन्द्रित गरेर 5 घन्टाको क्लास भइरहेछ साथीहरू डेली। त्यसको recorded video, PDF note, daily question answer practice भइरहेछ। डेली तपाईँहरूको एक सेट हामी इक्जाम लिइरहेछौँ, त्यो पनि बुझ्नु होला है। ल, अझै पनि तपाईँहरूको केही सल्लाह सुझाव सजेसन छ भने त्यो पनि भन्नुहोस्, हामी सक्दो तपाईँहरूको लागि काम गर्नेछौँ। कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ हो भने सानो जिल्ला कुन हो त? ताते भनेर सम्झिँदा हुन्छ। ताते, ताप्लेजुङ, तेबाट तेह्रथुम, तेह्रथुम। जनसङ्ख्याको आधारमा पनि सानो यही हो, तेह्रथुम नै हो, तेह्रथुम। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, श्रीमद् भगवद् गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछन्? यो शिक्षक प्रासमा पनि, शिक्षक सेवा आयोग प्रासमा पनि सोधिसकेको क्वेसन हो। श्रीमद् भगवद् गीता महाभारतको कुन पर्व अन्तर्गत पर्व? शान्ति पर्व। ल, यसको सही एन्सर के हो साथीहरू? हो, यसरी बुझ्नु पर्यो। महाभारतमा 18वटा पर्वहरू छन्, 18वटा पर्वहरू छन्, 18वटा पर्वहरू छन् र 18वटा पर्वमा सबैभन्दा सुरुको पर्व आदि पर्व भनिन्छ। सबैभन्दा अन्तिमको पर्व भन्नुपर्दा स्वर्ग आरोहणको बारेमा भनिएको छ, स्वर्ग आरोहण पर्व हो। छैटौँ नम्बरको पर्व भीष्म पर्व हो साथीहरू। यही भीष्म पर्वमा श्रीमद् भगवद् गीताको बारेमा उल्लेख गरिएको छ। यो विराट पर्व भनेको तपाईहरुलाई थाहा होला, जब पाण्डवहरू अज्ञातवास विराट नगरमा बसे हो त्यतिखेरको विराट पर्व, यो बेग्लै कुरा हो। यहाँ चाहिँ यो क्वेसन अस्ति सायद नायब सुब्बामा पनि सोधिसकेको क्वेसन हो। श्रीमद् भगवद् गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ भनेर सोध्यो भने भीष्म पर्व, भीष्म पर्व। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। र तपाईहरुलाई क्लासमा मैले चाहिँ यसलाई डिटेलमै भनिसकेको छु, महाभारतको सबै कुराहरू, रामायणको सबै कुराहरू, त्यो पनि तपाईहरुलाई जानकारी रहोस्। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल यो बुक चाहिँ स्क्रिनमा तपाईहरु मजाले देख्न सक्नुहुन्छ। यो बुक चाहिँ अब प्रकाशन it means यसरी भन्नु साथीहरू, प्रेसमा गइसकेको छ। त्यो प्रेसबाट अब एक दुई दिनभित्रै अल ओभर 77वटै जिल्लामा पुग्नेछ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। हमास इजरायल युद्ध विराम घोषणा लागू कहिलेदेखि भयो? Option A 2025 January 17, option be 2025 January 18, option C 2025 January 19, option D 2025 January 20। ल यसको सही एन्सर के रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। यो करेन्ट अफेयर्सबाट हो। हमास इजरायल युद्ध विराम घोषणा लागू कहिलेदेखि भयो? यसको सही एन्सर के हो त साथीहरू? जनवरी 19, जनवरी 19, 2025 साल जनवरी 19, जनवरी 19 अमेरिकाको मध्यस्थतामा हमास इजरायल युद्ध के भयो त साथीहरू? विराम भएको घोषणा भयो। ल कहिले त? 2025 जनवरी 19। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथी। यहाँ चाहिँ धेरैजनाले डी दिनुभएको छ, कन्फ्युजनमा पर्नु भएको छ। यसको सही एन्सर के हो त? जनवरी 19 हो है साथीहरू। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। अफ्रिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? Option A Belarus, option B Bolivia, option C Chad, option D Kazakhstan. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। हजुर सी हो, सी। ल यसको सही एन्सर के हो साथीहरू? अफ्रिका महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? Option A Belarus, option B Bolivia, option C, यहाँ बोलिभिया लेख्दा हुन्छ, बेलोभिया भयो सरी है, Bolivia, option C Chad, option D Kazakhstan. ल यसको सही एन्सर के हो त साथीहरू? अफ्रिका महादेश, यहाँ अफ्रिकन कन्ट्री नै कुन हो त? चाड। त्यही भएर यसको सही एन्सर चाड। र तपाईहरु यसरी विचार गर्नुहोस्, यो महादेशहरूको ठुलो र सानो भूपरिवेष्टित राष्ट्रको बारेमा बारम्बार शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अझै भन्नुपर्दा संस्थाहरूमा मजाले सोधिसकेको क्वेसन हो है। अहिलेको ट्रेन्ड अनुसार ठुलो र सानो भूपरिवेष्टित राष्ट्र कहिले जोडा मिलाउमा सोधिन सक्छ, कहिले डाइरेक्ट लेभल 1 मा सोधिन सक्छ। यो बेलारुस भन्ने बित्तिकै युरोप महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो, युरोप महादेशको। यो बोलिभिया र पराग्वे भनेको यो दक्षिण अमेरिका दुईटा त छ, दक्षिण अमेरिकाको, दक्षिण अमेरिका हो, दक्षिणी अमेरिकाको। यो चाहिँ विश्वकै सबैभन्दा ठुलो, तर एसियामा परेको हुनाले एसियाको पनि सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र। काजाकिस्तान। 5 ठुला भूपरिवेष्टित राष्ट्र तपाईहरुलाई सम्झिने मैले सूत्र भनेको थिएँ, काम चनामा भनेर सम्झिँदा हुन्छ। Kazakhstan, Mongolia, Chad, Niger, Mali है, काम चनामा भनेर सूत्र पनि भनेको थिएँ। यसको सही एन्सर के हो त? चाड। ल चाड एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। बेलारुस युरोपको है, सानो चाहिँ भ्याटिकन सिटी हो। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। ल यहाँ त एन्सर नै भयो, केही छैन। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? अलरेडी यहाँ ग्रिन भइसकेको छ साथीहरू, यो चाहिँ अब अलरेडी यहाँ एन्सर रिभिल भइसकेको छ। तर पनि तपाईहरुलाई मैले के सम्झिने सूत्र दिएँ त, जस्तै राष्ट्रिय जनगणना 2078, एउटा यो 78 नम्बर याद राख्नु होला, अन्तिममा 78 छ भनेर बुझ्नु होला साथीहरू। जनगणना 78 मा भएको हो, 12 जनगणना, यसको अन्तिम नतिजा कहिले हामीले प्राप्त गरिसकेका छौँ त? अन्तिम नतिजाको कुरा गर्नुपर्दा 2079 साल चैत्र कति गते त? 10 गते हामी सबैले प्राप्त गरिसकेका छौँ। हो, यो अनुसार चाहिँ 12 जनगणना अनुसार नेपालको जनसङ्ख्या कति त साथीहरू? 29 वर्षको केटा थियो, 16 वर्षको केटीसँग बिहे भयो।
यी दुईटैको उमेर जोड्दा कति हुन्छन् त? 45। र कहिलेको जनगणना हो त? 78 को अन्तिममा 78, 2,91,64,578 भनेर सम्झिँदा हुन्छ। र यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त? कुनै पनि एउटा पनि डिजिट चाहिँ रिपिट भएको छैन है। भोलि गएर इक्जाममा क्वेसन सोधियो भने तपाईहरुले त्यहाँ चाहिँ के विचार गर्नु पर्यो त? कुनै पनि डिजिटहरू फेरि दोहोरिएको छैन, रिपिट भएको छैन। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा, ल के भयो त? ल दिगो विकासको लक्ष्य नम्बर 5 केसँग सम्बन्धित छ? यहाँ चाहिँ हाम्रो चाहिँ यो गल्तीले यस्तो भएको साथीहरू, अलरेडी एन्सर रिभिल भइसकेको छ। दिगो विकासको लक्ष्य नम्बर 5। अब लक्ष्य नम्बर 1 गरिबीको अन्त्य। लक्ष्य नम्बर 2 भनेको तपाईहरुलाई यसरी भन्नु साथीहरू, भोकमरीको अन्त्य। लक्ष्य नम्बर 3 भनेको सुस्वास्थ्य जीवन। लक्ष्य नम्बर 4 भनेको गुणस्तरीय शिक्षा। लक्ष्य नम्बर 5 भनेको लैङ्गिक समानता, लैङ्गिक समानता। यो 1 भयो, यो 4 भयो, यो 3 भयो, 2 चाहिँ भोकमरीको अन्त्य। तपाईहरुलाई 17वटै एसडिजी को बारेमा रट्नुपर्ने हुन्छ है, 17वटै एसडिजी। यो पछाडि पनि त्यस्तै छ कि एकचोटि म हेर्छु है। ल छैन। ल ग्रीष्म ऋतु कुन महिनामा पर्दछ? अप्सन ए फागुन चैत, अप्सन बी जेठ असार, अप्सन सी भदौ आश्विन, अप्सन डी माघ फागुन। हो, यसरी भन्नु साथीहरू, तपाईहरुलाई 6वटै ऋतुको बारेमा जान्नुपर्ने हुन्छ। किन त 6वटै ऋतुको बारेमा त नेपालको अब पुरै अल ओभर वर्ल्डमा 3-3 महिना गरी पुरै विश्वको मौसमहरूको औसत अवस्थालाई 4 भागमा बाँडिएको छ, जस्तै समर, विन्टर, स्प्रिङ, फल। तर नेपालको परिप्रेक्ष्यमा 2-2 महिनाको ऋतुहरू छन् साथीहरू। जस्तै ग्रीष्म ऋतु कुन महिनामा पर्दछ भनेर तपाईहरुलाई 6वटै ऋतुहरू सम्झिने सूत्र मैले भने ब ग्री ब स हे सी भनेर सम्झिँदा हुन्छ। ब ग्री ब स हे सी। अब यो भनेको ब भनेको वसन्त ऋतु चैत वैशाखदेखि स्टार्ट गर्ने, चैत वैशाख, त्यसपछि जेठ असार, जेठ असार, त्यसपछि साउन भदौ, साउन भदौ, साउन भदौ, भदौ, त्यसपछि असोज कार्तिक, असोज कार्तिक, असोज कार्तिक, त्यसपछि मङ्सिर पुस, मङ्सिर पुस, त्यसपछि माघ फागुन, माघ फागुन। हो, यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो साथीहरू, के सोधेको छ त? ग्रीष्म। ग्रीष्म भनेको जेठ असार, जेठ असार, जेठ असार ग्रीष्म। अब साउन भदौ भनेको तपाईहरु के बुझ्नुहोस् त? साउन भदौ भनेको वर्षा ऋतु, वर्षा ऋतु हो। तपाईहरु ब ग्री ब स ए सी भनेर सम्झिँदा हुन्छ। म्याक्सिमम साथीहरूलाई यो शरद र शिशिरमा कन्फ्युजन हुन सक्छ। सीमा भनेर सम्झिने, सीमा भनेको शिशिर, माघ र फागुन। त्यसो भए शरद कुन त साथीहरू? असोज र कार्तिक। ल नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। नेपालमा नगरपालिका मात्र भएको जिल्लाको संख्या कति रहेको छ? 4वटा, 3वटा, 2वटा, 5वटा। ल यसको सही एन्सर के हो साथीहरू? हल्का दिमाग लाउनुहोस् त। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। नेपालमा नगरपालिका मात्र भएको जिल्लाको संख्या कति रहेको छ? बिहान तपाईहरुको 2वटा रेगुलर क्लास सकिसकेको छ। 5:30 देखि 6:30 बजेसम्म एउटा थियो, अर्को चाहिँ 6:30 देखि 7:30 बजेसम्म थियो। अहिले चाहिँ यो क्वाड सेसन लाइभ मार्फत भइरहेछ। हो, रेगुलर क्लास यसरी डेली चलिरहेछ साथीहरू, तपाईहरु यसरी बुझ्नुहोस्। अब चाहिँ समय कम छ, अहिले पनि तयारीमा जुट्नु भएको छैन भने तपाईहरु आफैले पनि या त जुनसुकै ठाउँमा तपाईहरुलाई चित्त बुझ्छ तयारी गर्न थालिहाल्नुहोस्, किनभने यो प्री टेस्ट भनेको वान मिस गेम फिनिस जस्तै हो साथीहरू। किनभने एक वर्षसम्म तपाईहरु चाहेर पनि अरू अरू संस्थानहरूको चौथो तहमा विज्ञापन भर्न पाउनुहुन्न यदि प्री टेस्ट पास हुनु भएन भने। पूर्व योग्यता परीक्षा जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामती, नायब सुब्बा, खरिदार, तपाईहरु पनि दिनुहोस् साथीहरू, किनभने यो एउटा सर्टिफिकेट लिने इक्जाम हो। भोलि गएर मेरो निजामतीतिरको सपना हो, अब भोलि गएर ल ठिक छ कुनै कारणवश सङ्गठित संस्थातिर पनि मन गर्यो भने त्यसको लागि त बाटो खुल्ला हुनु पर्यो, हो त्यसको लागि चाहिँ तयारी गर्नुपर्ने हुन्छ। नेपालमा नगरपालिका मात्र भएको जिल्लाको संख्या कति रहेको छ त? यसको सही एन्सर के हो त? 2, 2। काठमाडौँ र भक्तपुर, यिनीहरूमा अरू केही छैन, मात्रै प्योर के छन् त? नगरपालिका छन्, नगरपालिका छन् है। सी यसको सही एन्सर। ल ललितपुरमा फेरि 3वटा गाउँपालिका छ के, काठमाडौँ र भक्तपुरमा। काठमाडौँमा 11वटा स्थानीय तह छन्, जसमध्ये एउटा महानगर, 10वटा नगर।
तपाईहरुलाई मैले के भने, नगरपालिका भनेको नगरपालिका पनि हो, महानगर पनि हो, महानगर पनि हो। अब भक्तपुरमा चारवटा स्थानीय तह, चारवटै के छन् त? नगरपालिका। त्यही भएर यसको सही एन्सर के भयो त साथीहरू? ल बुझिन यो क्वेसन भनेर भन्नुभएको छ। ल ठिक छ, यहाँ सुन्नुहोस् है। नेपालमा नगरपालिका मात्र भएको जिल्लाको संख्या कति रहेको छ? अब नगरपालिका भनेको पहिले बुझ्नु पर्यो। नगरपालिका भनेको नेपालको संविधान अनुसार नगरपालिका पनि हो, उपमहानगर पनि हो, महानगर पनि हो। यिनीहरू सबै नगरपालिका हुनुपर्छ है। म्युनिसिपालिटी, सब मेट्रोपोलिटन र मेट्रोपोलिटन हो। नेपालमा कतिवटा जिल्लाहरू यस्ता छन् जसमा नगरपालिका मात्र छन् क्या, त्यहाँ गाउँ छैन, त्यहाँ गाउँपालिका छैन। It means एउटा पनि गाउँ छैन है। हो, त्यस्तो दुईवटा हो, एउटा काठमाडौँ र भक्तपुर। यहाँ चाहिँ स्थानीय तहको रूपमा गाउँपालिका नै छैन। फेरि ललितपुरमा 3वटा गाउँ छ, बुझ्नुभयो? ल हो, नगरपालिका नभएको सोध्यो भने 5वटा हो। म, मु र हुरु, म, मनाङ, मुस्ताङ, रसुवा र मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र रुकुम पूर्व। क्लियर छ साथीहरू? अघि एकजना साथीले हाम्रो अब नाम मैले चाहिँ पढ्न पाइनँ, उहाँले बुझ्नुभयो कि बुझ्नु भएन, बुझिसक्नु भएको छ भने यस लेख्नुहोस्। ल यो दुईवटा यसको सही एन्सर हो। यस्तो कन्फ्युजन टाइपको क्वेसनहरू दिन सक्छ। नेपालमा कति प्रतिशत जनसङ्ख्याले क्रिश्चियन धर्म अवलम्बन गरेका छन्? Option A 1.50, option B 1.76, option C 2%, option D 2.25%। ल ल ठुलो भनेको महानगर हो होइन, यसो हो साथीहरू, सबै नगरपालिकाभित्रै पर्छ क्या। नगरपालिकाभित्र नगरपालिका पनि पर्यो, प्योर म्युनिसिपालिटी, उपमहानगर पनि पर्यो, महानगर पनि पर्यो। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। नेपालमा कति प्रतिशत जनसङ्ख्याले क्रिश्चियन धर्म अवलम्बन गरेका छन्? अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, तपाईँहरूलाई अस्ति पनि मैले क्लासमा भनेको थिएँ, 10 सङ्ख्याको आधारमा 10 धर्म नेपालमा। अब चाहिँ यसरी बुझ्नुहोस्, नेपालमा 2078 सालको जनगणना अनुसार कति धर्मावलम्बीहरू छन् त? 10 धर्मावलम्बीहरू हो। त्यो 10 धर्मावलम्बी अब सङ्ख्याको आधारमा क्रम भन्नुपर्दा हि, बौ, इ, कि, इ, प्रबोज, शिव भनेर पढाएको थियो। प्रबोज, शिव, प्रबोज कसलाई गर्ने हो त? प्रपोज कसलाई गर्ने हो त साथीहरू? शिव भगवानलाई, शिव भगवानलाई। अहिले साउनको महिना पनि चलिरहेछ हो। अब हिन्दू कति प्रतिशत हो त? 81.19%। अब बौद्ध भनेको 8.21%। इसाई भनेको, सरी, यो ई भनेको इस्लाम है, इस्लाम तेस्रो ठुलो धर्म इस्लाम। इस्लाम भनेको मुसलमान साथीहरूले 5 पटक नमाज पढ्छ, 5.09%। यो किराँत भनेको कति त? 3.17%, 3.17%। अब यहाँ चाहिँ इसाई छ, इसाई भनेको 1.76%, 1.76%। अब यो प्रकृति भनेको तपाईँहरू के बुझ्नुहोस् त साथीहरू, यो प्रकृति भनेको 0.35, अर्को बोन भनेको 0.23, अर्को चाहिँ यो जैन भनेको यसरी बुझ्नुहोस् 0.01, तर 23,098 जना है, यो जनामा यो भनेको 14,196 जना, यो 2398, यो 1496 जना, 96 जना। यो चाहिँ 5मा 3 घटाउँदा, सरी 5मा 2 घटाउँदा चाहिँ 3, 5मा 2 जोड्दा 7, ल 537 जना। ल यसरी बुझ्दा हुन्छ है। ल हो, यहाँ चाहिँ कुन सोधेको छ साथीहरू? क्रिस्चियन सोधेको छ। क्रिस्चियन भन्ने बित्तिकै यसरी बुझ्नुहोस् 1.7 छ। इसाई भनेको एक्चुअलमा धर्म हो, यसको अनुयायी, यसको धर्मावलम्बीहरूलाई क्रिस्चियन भन्छ साथीहरू, 1.76। नेक्स्ट क्वेसनमा गए साथीहरू, एआई का पिता भनेर कसलाई चिनिन्छ? लोकटाई एन्डएफए, अर्को चाहिँ डेभिड वाङटोन, अझै भन्नुपर्दा जोन एमसी कार्थे र अर्को चाहिँ डीमा नन। ल यो क्वेसन पनि लोकसेवाले धेरै पटक सोधिसकेको क्वेसन हो। ल किराँत हो 3.17 किराँत भनेको। ल यसको सही एन्सर के हो साथीहरू? एआई का पिता भनेर कसलाई चिनिन्छ?
फेरि त्यहाँ की भनेको क्रिश्चियन नबुझ्नुहोस् है, ई भनेको मैले लेखेँ, ई भनेको इसाई, इसाई धर्मावलम्बीहरूलाई के भन्छन् त क्रिश्चियन। इसाई भनेको धर्म हो, त्यो धर्म अनुयायीहरूलाई क्रिश्चियन भनिन्छ। यसको सही एन्सर के हो त? John MC Carthy, John MC Carthy. ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, सबैभन्दा बढी गजुर भएको नेपालको मन्दिर कुन हो? रामजानकी मन्दिर, मनोकामना मन्दिर, कृष्ण मन्दिर, अशोक विनायक। ल यसको सही एन्सर के हो साथीहरू? एआई को मिनिङ के हो? आर्टिफिसियल इन्टेलिजेन्स है भन्नु भने। ल सबैभन्दा बढी गजुर भएको नेपालको मन्दिर कुन हो त? सबैभन्दा बढी गजुर भएको नेपालको मन्दिर कुन हो त साथीहरू? कृष्ण मन्दिर। फेरि यो पाटनको कृष्ण मन्दिर झन स्पष्ट हुन्छ, पाटनको कृष्ण मन्दिर 21वटा गजुर रहेको साथीहरू, 21। अशोक विनायकमा गजुर नै नभएको। रामजानकी मन्दिर भनेको मिश्रित शैलीमा निर्मित मन्दिर, यसरी बुझ्नु पर्यो। रामजानकी भनेको राजपूत र मुगल शैली दुईटै शैलीको प्रयोग भएको हुनाले मिश्रित शैलीमा निर्मित मन्दिर। सबैभन्दा बढी गजुर भएको नेपालको मन्दिर कुन हो भनेर सोध्यो भने कृष्ण मन्दिर है, सी, पाटनको कृष्ण मन्दिर। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल उराव भनेर चिनिने जाति कुन हो? किसान, गन्धर्व, राजवंशी, बरामो। ल यसको सही एन्सर के हो साथीहरू? यो क्वेसन धेरै पटक लोकसेवाले सोधिसकेको छ। हो, कृष्ण मन्दिर भनेको शिखर शैली हो, शिखर शैली हो। गजुर नभएको अशोक विनायक। ल ठिक छ। यसको सही एन्सर के हो त साथीहरू? उराव भनेर चिनिने जाति कुन हो त? यो भर्खरै लोकसेवाले सोधिसकेको क्वेसन हो, किसान जाति। र अब तपाईहरुलाई मैले के जानकारी गराएँ त, एकीकृत अब संगठित संस्था चौथो तहको सहायक द्वितीयको नयाँ बुक आइसकेको छ मार्केटमा। यो चाहिँ तपाईहरु अब मेरो नाम दीपक कुमार शाह, कमल भूषाल सर र मदन श्रेष्ठ सरको खोज्नुभयो भने पाउनुहुन्छ। अब यहाँ हेर्नुहोस् है, अब तपाईहरुको जिल्लामा पुगेको छ कि छैन एकचोटि इन्सपायर पब्लिकेसनलाई सम्पर्क गरेर पनि बुझ्दा हुन्छ, त्यही पब्लिकेसनबाट प्रकाशन गरिएको छ साथीहरू। र अब तपाईहरुलाई मैले के जानकारी गराएँ त, यो पूर्व योग्यता परीक्षाको अब समय धेरै छैन है। पूर्व योग्यता परीक्षाको हेर्नुहोस् त समय कति दिन बाँकी छ, 51 दिन, 51 दिन, 51 दिन बाँकी छ, 51, it means अब 2 महिना पनि बाँकी छैन। अबदेखि तयारी गर्नुभयो भने अहिले पनि समय छ साथीहरू। इक्जाममा 2-3वटा क्वेसनले यदि फेल हुनुभयो भने रिग्रेट गर्नु बाहेक अरू केही अवस्था रहँदैन, किनभने भोलि गएर अब सङ्गठित संस्थाहरूमा राम्रो विज्ञापन खुल्नेवाला छ, त्यो तपाईँहरूलाई थाहा छ कि छैन, किनभने धेरै सङ्गठित संस्थाहरू मर्ज भइरहेछन्, त्यही भएर विज्ञापनहरू राम्रै खुल्छ। र अझै भन्नुपर्दा तपाईँहरू 1-2 मार्क्सले यदि पास हुनुभयो भने यसमा पास मात्रै भए पुग्छ क्या, तपाईँहरूको यो मार्क्स सेकेन्ड पेपरमा जोडिँदैन। त्यही भएर तपाईँहरू होइन मैले 70 ल्याएँ 60 ल्याएँ, एनी how pass हुनु पर्यो क्या, 45 पासिङ मार्क्स हो, पास ल्याइसकेपछि पुग्छ। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई हाम्रो सहजीकरणको आवश्यकता महसुस भयो भने यो नम्बरमा सम्पर्क गर्नुहोला। हामी चाहिँ दैनिक 5 घन्टाको दरले क्लास र एक सेट डेली इक्जाम गराइरहेछौँ। त्यति मात्रै होइन साथीहरू, तपाईँहरूको 5 देखि 6 टेक्निकल सपोर्ट क्लास पनि एक्स्ट्रा हामी दिइरहेछौँ। यो क्लासमा तपाईँहरूको प्रब्लम, तपाईँहरूको समस्या, तपाईँहरूको भिडियो हेर्नमा केही प्रब्लम भयो, नोट पाउनु भएन या त एप चलाउन आएन, त्यो सबै कुराहरू हामी सिकाउँछौँ है। ल कति घन्टा पढ्नु पर्यो भनेर अब पम्पाज एजुकेसनले 5 घन्टा रेगुलर क्लास नै दिन्छ, एउटा इक्जाम गराउँछ। जस्तै बिहान अहिले भर्खरै 2वटा क्लास सकियो, अब बेलुका राति भनेको 3वटा क्लास हुन्छ, 2 3 5 हो। नेगेटिभ मार्किङ हुन्छ, नेगेटिभ मार्किङ हुन्छ है साथीहरू। र अझै भन्नुपर्दा नेगेटिभ मार्किङ तपाईँहरू 5वटा क्वेसन बिगार्नु भयो भने 20% नेगेटिभ मार्किङ हुन्छ, एउटाको मार्क्स जान्छ है, एउटाको मार्क्स जान्छ। 50वटा क्वेसन सोध्छ, इच क्वेसन 2 अङ्क भारको। तपाईँहरू यसरी बुझ्नुहोस्, जीकेबाट 60 मार्क्सको 60% जीके हो, व्यवहारिक गणितबाट 10 मार्क्सको, कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट 10 मार्क्सको, सार्वजनिक संस्थानबाट 20 मार्क्सको। यसरी तपाईँहरूलाई कति मार्क्सको सोध्छन् त 100 मार्क्सको सोध्छ, तर इच क्वेसन 2 मार्क्सको 50वटा क्वेसन सोध्छ। अब त्यो 50वटामा 45, 100 मार्क्समा 45 मार्क्स ल्याउन पनि धौधौ हुन्छ है। It means तपाईँहरू यसरी बुझ्नुहोस्, हरेक दुईवटा प्रश्नमा एउटाको एन्सर तपाईँहरूलाई थाहा नै हुनु पर्यो, एउटा थाहा छैन भने अर्कोको थाहा नै हुनु पर्यो, नभए बिग्रिन्छ है साथीहरू, त्यो विचार गर्नुहोला। र अहिलेसम्म प्रायःजसो पूर्व योग्यता परीक्षाहरूमा इभेन निजामतीतिर त हल्का कन्डिसन राम्रो नै छ, शिक्षक सेवा आयोगतिर त अब लाइसेन्सहरूतिर त ध्वस्त नै हो साथीहरू। यसरी बुझ्नुहोस्, एभरेजमा 20%, औसतमा 20% अहिलेसम्मको इतिहासमा पूर्व योग्यता प्रायः जसो प्री टेस्टमा 20% साथीहरू मात्रै पास भएको देखिन्छ। It means 100 जनामा 20 जना मात्रै पास भइन्छ है। यस्तो नहोस्, अब चाहिँ तपाईँहरू तयारी गर्नुहोस्, सकेसम्म सबै पास होस्, 100मा 100% रिजल्ट आओस्। किनभने यो भनेको कम्पिटिसनको इक्जाम होइन, यहाँ चाहिँ कुनै यति सिट त्यति सिट छैन, यहाँ पास मात्रै भए पुग्छ। त्यही भएर यसमा चाहिँ हाम्रो शत्रु पनि फेल नहोस् भनेर त्यस्तो मनसाईले के गर्नुहोस् त साथीहरू, तपाईँहरू आफू पनि तयारी गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि मोटिभेट गर्नुहोस्। हो यो 20%। अब यसको लागि चाहिँ तपाईँहरूलाई सही मार्गदर्शक रोज्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई जहाँ चित्त बुझ्छ तर तयारी गर्न थालिहाल्नु होला साथीहरू। यहीँ गर्नुपर्छ भनेर छैन, तर पम्पा एजुकेसनमा के के सेवा सुविधा अरूभन्दा एक्स्ट्रा पाइन्छ त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। जस्तै जीके को क्वेसन, आइक्यू को क्वेसन, डाइरेक्ट एउटा हाम्रो ग्रुप छ, त्यो ग्रुपमा टिचरहरूसँग सोध्न पाउनुहुनेछ। डाउट लागेको क्वेसन त्यहाँ होमवर्क पनि हामी दिन्छौँ, क्वेसनहरू प्र्याक्टिस पनि गराउँछौँ। र तपाईँहरूको सार्वजनिक र कार्यालय व्यवस्थापनको लागि महेश कोली सरसँग डाइरेक्ट सम्पर्क गरेर हाम्रो पम्पा एजुकेसनको इन हाउस टिचर हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर बुझ्दा हुन्छ है। र नायब सुब्बा खरिदार, ल सर नासु खरिदारको क्लासले टेस्ट नै दिन पाउँदैन यो एपबाट संस्थानको। यसो हो साथीहरू, नायब सुब्बा खरिदारको चाहिँ छुट्टै इक्जाम हुन्छ हाम्रो, बुझ्नुभयो नि। नायब सुब्बा खरिदारको अहिले 4वटा क्लास भइरहेछ। नायब सुब्बा खरिदार पनि हाम्रो कोर्सभित्रै पर्छ साथीहरू। यसरी बुझ्नुहोस्, नायब सुब्बाको अहिले फर्स्ट र सेकेन्ड पेपर भइरहेछ, अब थर्ड पेपर पनि हुन्छ। अहिलेदेखि नै फर्स्ट सेकेन्ड थर्ड पेपर पढ्नुभयो भने रिभिजन हुन्छ। नायब सुब्बाको साथीहरूलाई यो इक्जाम दिन मिल्छ, डेली एक सेट मिल्छ। यदि तपाईँहरूले पाउनु भएको छैन भने यो नम्बरमा सम्पर्क गर्नु, यो नम्बरमा सम्पर्क गर्नु। हामीले चाहिँ त्यस्तो रोक्दैनौँ, यो साथीले दिने त्यो साथीले दिने त्यस्तो हुँदैन। इक्जाम चाहिँ सबैको लागि फ्री हो है। ल हेमचन्द्र साथी, ल thank you है, thank you so much. ABCD, अब यसो हो साथीहरू, ओएमआर सिट अब यो फर्स्ट टाइम भइरहेछ, एबिसिडीमा पनि हुनसक्छ, ओएमआर सिटमा पनि हुनसक्छ। ब्याङ्किङको अहिले भइरहेछैन, अहिले ब्याङ्किङको भइरहेछैन, अहिले पूर्व योग्यता परीक्षाको भइरहेछ। पहिले पूर्व योग्यता परीक्षा पास गर्नुहोस्। अब ब्याङ्किङतिर पनि एडिबिएल, एनआरबी, आरबिबी, अझै भन्नुपर्दा एनबिएल, यस्ता ब्याङ्कहरूको लागि पूर्व योग्यता परीक्षाको सर्टिफिकेट चाहिन्छ है। सर म्याथको सेट हाम्रो त्यहाँ त एपमा छ त, एपमा डेली इक्जाम भइरहेछ, त्यहाँ म्याथको सेट राखेको छ। ल पाउनु भएको छैन भने गोविन्दजी एकचोटि यो नम्बरमा सम्पर्क गर्नु होला। यदि त्यहाँ के सिस्टम बनाएको छ, यदि तपाईँहरूलाई दिन मिल्ने खालको छैन भने पनि म भनिदिन्छु दिनु भनेर। यसो हुन्छ क्या, हाम्रोमा प्रायः जसो तपाईँहरू एकैचोटि सबैजना इक्जाम दिन आउनुहुन्छ र एकैचोटि के हुन्छ त धेरै भिड हुन्छ, एपमा प्रब्लम आउँछ है। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस्, जस्तै 6 लाइन रोड छ, त्यो रोडमा एकैचोटि 1000 जना मान्छे निस्कियो भने के हुन्छ, ट्राफिक जाम हुन्छ नि। सेम त्यस्तै हो, एप पनि त्यस्तै हो क्या। यसरी बुझ्नु साथीहरू, एकैचोटि त्यहाँ धेरै मान्छे आउँदा हल्का प्रब्लम भएको हुनाले, किनभने अस्ति पनि एकचोटि मैले सुन्दा अब हाम्रो एपकै विशेषज्ञ अब भन्नुहोस् एपकै बारेमा काम गरिरहनु भएको सरले एकैचोटि धेरैजना स्टुडेन्ट आए, धेरैजना स्टुडेन्ट आउँदा के भयो त प्रब्लम भयो। बिस्तारै तपाईँहरू त्यो इन्टरभलमा, किनभने 45 मिनटको समय हुन्छ, एकचोटि लगइन गरिसकेपछि तपाईँहरूको 45 मिनटसम्म त्यो जुनसुकै टाइममा 4 देखि 6 बजेको बिचमा, जुनसुकै अहिले 5 देखि 6 भइरहेछ त्यो बिचमा दिन मिल्छ। यदि पाउनु भएको छैन भने म त्यहाँ चाहिँ इक्जाम दिने वातावरण मिलाइदिन्छु है, नभए क्वेसन उपलब्ध गराइदिन्छु। 50 एटिएम 30 मिल्यो, मिलेर 20 रङ भयो गर्दा पास हुन्छ, मजाले हुन्छ। 30वटा मिलेको छ भने पास भइन्छ है साथीहरू, 30वटा। यसरी भन्नु साथीहरू, हुन त पासिङ मार्क्सको लागि अब 43, सरी 43 भन्दैछु, 45 मार्क्स छ, जसमध्ये तपाईँहरू 23वटा क्वेसन मिलाउनु भयो भने एकदम 100 A to Z 100 मिलाउनु भयो भने पास हुनुहुन्छ। तर रिस्क लिनु भएन, किनभने अरू पनि तपाईँहरू चाहिँ यसरी विचार गर्नुहोस्, अरू मार्क्स अरू चाहिँ क्वेसनहरू रङ गर्नुभयो भने त्यसको मार्क्स नेगेटिभमा जान्छ क्या। त्यही भएर तपाईँहरू सेफ्टीको लागि 28 भन्दा माथि मिलाउनु होला, 28, 29, 30 भन्दा माथि मिलाउनु भयो भने पास हुने चान्स एकदम हाई हुन्छ है।
नभए 25 वटा मिलाएर पनि पास भएको छ इतिहासमा। ल, नासुको सेकेन्ड पेपरको कुन बेला क्लास हुन्छ सर भनेर भन्नुभएको छ। नासुको 6 देखि 7 हुन्छ एउटा स्पेसल सेकेन्ड पेपर। ल, महेश कोली सरले अहिले पढाउँदै हुनुहुन्छ, बिस्तारै हाम्रो कमल भूषाल सर जोइन हुनुहुन्छ। अब फर्दर एडमिसन रिलेटेड कुरा अझै कुराहरू हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। आजलाई यति गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। हस्त, शुभ दिन, have a good day, thank you so much, thank you everyone. Bikal sir.
ल साथीहरू, आजको यो क्वाड सेसन सकिसकेको छ। जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो रेगुलर क्लास भइरहेको छ। हाम्रो एडमिसन गरेको साथीहरू पनि जोडिरहनु भएको छ। सबैजनालाई धन्यवाद। हाम्रो मर्निङ सेसन सकिसकेको छ। आजको बिहानको सेसन भनेको 5:30देखि जिके भएको छ, 6:30देखि यो पब्लिक म्यानेजमेन्ट भएको छ। अब यसरी नै बेलुकाको टाइम पनि क्लास लिन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। के को तयारी गर्दै हुनुहुन्छ, के छ भन्नु होला है साथीहरूलाई फटाफट। म तपाईँहरूलाई सहजीकरण गर्न रेडी छु। If you want, तपाईँहरू चाहनुहुन्छ भने म तपाईँहरूलाई सहजीकरण गर्न रेडी छु। असैको लागि सोध्नु भएको छ, हाम्रोमा असैको क्लास पनि भइरहेको छ है। हाम्रोमा के भइरहेको छ, नेपाल पुलिसको असै इन्सपेक्टर, त्यसै गरी तपाईँहरूलाई प्री क्वालिफाइङको क्लास भइरहेको छ, खरिदार, नासु, त्यसै गरी एनइए को, एनटिसी को, त्यसै गरी तपाईँहरूलाई टिएससी को क्लास भइरहेको छ, टिचर लाइसेन्सको क्लास भइरहेको छ है। ल यसरी कक्षाहरू मजाले भइरहेको छ, भन्नु होला साथीहरू, मजाले भन्नु होला। तपाईँहरूलाई के को क्लास लिन मन छ प्लिज कमेन्ट गर्नु होला है। केही छ भने सोध्नु होला। र हाम्रो रेगुलर क्लासहरू भइरहेको छ, रेकर्डेड भिडियो पिडिएफ फाइलहरू हेर्न मन छ भने सबैजनाले पम्पाज एजुकेसनको एपको थ्रुबाट हेर्न सक्नुहुन्छ है। पम्पाज एजुकेसनको एपको थ्रुबाट हेर्न सक्नुहुन्छ। रेगुलर क्लासमा जोइन गर्नुहोला। केही जानकारी लिन मन छ भने हामीलाई सम्पर्क गर्नुहोला साथीहरू। हाम्रो हेल्पलाइन नम्बर रहेको छ 9811332116 र पासकोड 9851357120 मा हेर्न सक्नुहुन्छ। 9851417120 मा गएर पनि हेर्न सक्नुहुन्छ है। ल यति कुरा जानकारी गराएँ। रेगुलर क्लासमा जोइन गर्न मन छ भने हाम्रो यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला र इभिनिङमा पनि मजाले कक्षाहरू सेसनहरू हुँदैछ, तपाईँहरू जोडिनु सक्नुहुन्छ। सर यो प्रिटेस्टको लागि असैलाईमा काम लाग्छ, लागिहाल्छ नि, जिके त सबै काम लाग्छ साथीहरू, र म्याथमेटिक्सको अब्जेक्टिभ पनि काम लाग्छ, संविधानको पाटो पनि काम लाग्छ। त्यही कार्यालय र पब्लिक म्यानेजमेन्ट नचाहिन सक्छ र पब्लिक एन्टरप्राइज नचाहिन सक्छ, नत्र जिकेको चाहिँ सबै पार्ट काम लाग्छ है, ए टु जेड पार्ट काम लाग्छ, नलाग्ने भन्ने केही पनि छैन जिकेको लागि। र हाम्रोमा जिके 3 घन्टा हुन्छ, म्याथ 1 घन्टा हुन्छ, पब्लिक म्यानेजमेन्ट 1 घन्टा हुन्छ, यसरी 5 घन्टाको कक्षा हुन्छ। र बेलुका 4 to 6 PM मा क्लास भइरहेछ, एक्जाम हुन्छ, एक्जाममा जोडिनु होला है, एक्जाममा जोडिनु होला, एक्जाममा जोडिनु होला साथीहरू। ल यति कुरा जानकारी गराएँ, अरू केही छ भने सोध्नु साथीहरू फटाफट। हाम्रोमा रेगुलर क्लास भइरहेको छ र तपाईँहरूलाई एडमिसन गर्न मन छ विथ डिस्काउन्ट, किनकि आज एडमिसन गरे पनि त्यही हो, नेक्स्ट विक एडमिसन गरे पनि त्यही हो, त्यही भएर अहिलेदेखि नै तयारी गर्नु होला। धेरैजना साथीहरू एडमिसन गरिसक्नु भएको छ, उहाँहरू तयारीमा लागिसक्नु भएको छ। तपाईँहरू पनि रेगुलर क्लासमा जोडिन चाहनुहुन्छ, रेगुलर क्लासमा जुट्न चाहनुहुन्छ भने welcome छ, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। नासुको पनि क्लास भइरहेछ, रिटर्न पनि भइरहेछ, फर्स्ट पेपर पनि भइरहेछ है। नासुको लागि जोडिन मन छ भने पनि welcome छ, सबैजनालाई welcome छ। ल आजलाई यति नै गऱ्यो। हाम्रो फेसबुक पेज, युट्युब च्यानलहरूमा सब्सक्राइब गरिदिनु होला। टिकटक, इन्स्टा सबै हाम्रोमा एभाइलेबल छ, वेबसाइट पनि रहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यति कुरा जानकारी गराउँदै अहिले हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। केही जानकारी लिन मन छ भने हाम्रो फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। प्रिटेस्ट र खाद्य संस्थानको क्लास लिनु थियो भन्नुभयो, प्रिटेस्ट चाहिँ हुन्छ, खाद्य संस्थानको चाहिँ अब अहिले हामीले सुरु गरेको छैनौँ है। खाद्य संस्थान छैन, त्यो पुरानै सिलेबस पुरानै टर्म अनुसार छ, त्यही भएर त्यो हामीले चलाएको छैनौँ। प्रिटेस्टको चाहिँ भइरहेको छ, अहिले प्रिटेस्टको भइरहेको छ, जोडिनु होला। सबैजनालाई धन्यवाद। बेलुका 4 बजीदेखि 6 बजीसम्म एक्जाम हुन्छ, एक्जाममा पनि जोडिन सक्नुहुन्छ।